यताबाट लाइट मिल्दो रहेछ है बल्ल।
यता लाइट राखेको छ नि त, लाइट यताबाट राखेको छ नि त।
हजुर। ए
फर्किन्छ फर्किन्छ साह्रै त्यो।
सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई आदरणीय गोपाल खनालज्यूको घरमा छौँ। देउसी भैलो खेल्ने अवसर प्राप्त गरेका छौँ। दाइले सधैँभरि हामीलाई जुनसुकै कार्यमा पनि सम्झिनुहोस् भाइ भन्नुहुन्छ र यसपालि पनि विविध प्राविधिक कारणले हामीले तिहार अगाडि गर्न सकेनौँ र म गोपाल दाई लगायत यहाँ सिङ्गो परिवार हुनुहुन्छ, मैले धेरै अनुहार चिन्छु। म सबैजनाप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु र हाम्रा टिमका साथीहरू जसले यति मेहनत गर्नुभएको छ, गाउँको टोन चाहिँ टिपिकल टोन काठमाडौँमा दिन खोज्नु भएको छ, मलाई लाग्छ तपाईँहरूले यो अवश्य पनि रुचाउनुहुनेछ। र बाँकी हाम्रो भैलोमा नाच्ने साथीहरू अगाडि आउनु होला है त।
हो लो जम्मा लो भयो भने लो घोरै लो सोरै लो भैले भइ हो लो तिहारको लो मेलाले जो लो मेसाले जो लो भैली खेल्न लो हामी आयौँ लो यो घरैमा लो दुःख कष्ट लो नआइलाओस् लो सधैँभरि लो नाच्न पाइयोस् लो गाउन पाइयोस् लो तिहारैको लो अवसरमा लो गोपाल दाइको लो घरमा आयौँ लो कार्तिकैको लो दान हजुर लो दिनु होला लो गाह्रो पिरो लो नमान्नु होला लो नमरी बाँचे लो कालैले साँचे लो अर्को सालनी लो यसै गरी लो आउन पाइयोस् लो गाउन पाइयोस् लो तिहारैमा लो काग तिहार लो कुकुर तिहार लो लक्ष्मी पूजा लो भाइ टिका लो लाउने चलन लो पहिल्यैदेखि लो आएको हो लो यसै गरी दाइको ड्रेस लो भैले भइ हो लो ढिला स्वरले दाइको ड्रेस लो भैली भन लो।
लो सम्बन्धमा लो प्रगाढता छाओस्, लो सम्बन्धमा लो राम्रो होस्, लो भैले भैले लो दिएको आशिष लो लैर जाओस्, लो राम्रो मात्र लो भएर जाओस्, लो भएर जाओस्, लो सघि हो लो मादलेले लो ढिला स्वरले लो मिठो तालले लो मादलु फर्काऊ, लो मादलु फर्काऊ, लो भैले भै हो लो भैली भन, लो दसैँ दिनको लो तिहारैमा लो झिलिमिली लो सप्तरङ्गी ओ टिका लायौँ लो हामी पनि लो यसै गरी लो नाच्नु पर्छ, लो गाउनु पर्छ, लो भैले भैले लो दिएको आशिष लो लैर जाओस्, लो सधैँभरि लो लक्ष्मीको लो बासा होस्, लो सबैजना लो आशै गरून् लो शत्रु जति लो नासै हुन् लो हामीले दिएको लो आशिष पनि लो लैर जाओस्, लो लैर जाओस्, लो लैर जाओस्। धेरै धेरै धन्यवाद छ। अत्यन्त सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मादले बहिनी अमृता र हाम्रो सुनिल दाईलाई।
आमा यो भैलो देउसी
जाति बिति राम्रो लाग्यो।
ए वहीँ गाउँघरतिर हेरे जस्तो भयो।
भयो।
भन्नु धेरै राम्रो लाग्यो। हजुरहरूले आएर रमाइलो गरिदिनु भयो, हामीलाई त धेरै खुसी लाग्यो। पहिला पहिलाको पुरानो नाच झिक्नुभयो, धेरै खुसी लाग्यो, राम्रो भयो। हजुरहरूलाई धेरै धन्यवाद।
हजुरहरू आउनुभयो, भैलो खेल्नुभयो, रमाइलो लाग्यो। सधैँभरि यस्तै गरी खेल्नु होला। त्यही हो, शुभकामना छ।
मखमली फुल
कति मिनट हान्यो? 5 मिनट हान्यो।
डाँडै र पल्लीको मखमली फुल बाउ डाँडै वारीको पासान।
दिशाको।
कलश पुगेसम्म कति सानो हुँदाखेरिको छ। हामी त कति होइन यो तिहार आएपछि एक दिन नआएको भनेको दिन छैन कि।
हजुर, राम्रो छ, यसले मौलिकता जोगाइराखेको छ, सबैको आफ्नो प्रतिभा देखाइरहनु भएको छ। यो सहरको माझमा पनि हामीले गाउँको परिवेशको वातावरण पाइरहेका छौँ, रमाइलो लागेको छ, मन हर्षित छ, हामी पनि साह्रै खुसी छौँ, नाचो नाचो पनि लाग्दैछ।
यो देउसी भैलो टोलीलाई चाहिँ के भन्न चाहनु?
राम्रो छ, जुन तरिकाले आफ्नो तरिकाले संरक्षण गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ हामी यहाँ सहरमा बसेका छौँ होइन, उहाँहरूलाई त्यसको लागि चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
जुन आदर्श माविको मौलिकता धन्यवाद दिनमा।
यसपालिको देउसी र भैलो गर्नुपर्छ साह्रै नै रमाइलो। हाँसेर बोलिदेऊ माया। कृष्ण दादा क्यारम नाच्नुभयो एउटै कमाटिन ठाउँमा बाँच्नुभयो। कृष्ण दादा क्यारम नाच्नुभयो एउटै कमाटिन ठाउँमा बाँच्नु।
धवलले यता कान्छो छोरो यता आउला ल। हाम्रो यो अर्ग्यानिक देउसी भैलो नाचिरहेको छ दाइको घरमा, कस्तो लागिरहेको छ दाजु?
एक त अब सानैदेखि हामी खेलिरहेको, देखिरहेको, गरिरहेको, अनुभव गरिरहेको, त्यो गर्दाखेरि सानाको दिन याद आउँछ। त्यस कारणले जुन गरियो यो चाहिँ हाम्रो एउटा कल्चर हो, संस्कृति हो अर्घाखाँचीको। खास गरिकन खनदह मालारानीमा खेलिने यो देउसी भैलो जुन अन्तको भन्दा फरक छ, यो मौलिक छ। यसलाई संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ, हामीले अगाडि बढाउनुपर्छ, नयाँ पुस्तालाई यसमा सिकाउनुपर्छ कसरी हुन्छ हाम्रो यो कल्चरलाई, यो संस्कृतिलाई जगेर्न पर्छ र पछिको पुस्ताले यसरी पनि खेल्दा रहेछन् देउसी भैलो भन्ने कुरा हामीले देखाउनुपर्छ। किनभने देशभरि, नेपालका देशभरि अलग अलग तरिकाले खेलिन्छ, अलग अलग प्रकृतिले खेलिन्छ, तर अर्घाखाँचीमा नितान्त फरक ढङ्गले मारुनी पुर्सुङ्गी गरेर जुन तरिकाले खेलिन्छ यो उत्कृष्ट छ, नेपालमा सबैभन्दा फरक छ। यसलाई भविष्यमा अझ हामी जगेर्ना गरौँ, राम्रो गरौँ, संरक्षण गरौँ, बचाउँ र हामी अगाडि बढाउँ, नयाँ पुस्तालाई यसमा सामेल गरौँ, म यही भन्न चाहन्छु। र मेरो घरमा खेलिएको कुरामा म एकदम खुसी छु। म विगतदेखि नै खेलाइरहेको छु, खेल्दै गर्छन् साथीहरू, आउँछन्, रमाइलो गर्छन्। अब हामी सँगै पढेको स्कुल, आफूले क ख पढेको स्कुल आदर्श मावि खन्दहका जुन साथीहरूले जुन गरिरहनु भएको छ त्यसमा कसरी अगाडि जाने, हामी सबै मिलेर त्यो क्षेत्रका साथीहरूले अगुवा गरेर सबैलाई समेटेर हामीले एउटा पहिचान बनाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। यसमा थप केही पऱ्यो भने हामी अलि वृहत छलफल गरेर यसलाई राम्रो बनाऊँ भन्ने अपेक्षा गरेको छु।
गोपाल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो भैलोको सुरुवात नै मेगा कलेजबाट भएको थियो र अहिले हामी यसपालिको भैलो पनि आज यसपालिको लागि यहीँ समाप्त गर्दैछौँ र केही अझै नाच्न इच्छुक हाम्रा भाइ बहिनीहरूको जाँगर छ भने अझै नाच्न सक्नुहुनेछ। र टुक्काबाट आशिष हामीले दिनेछौँ, त्यसपछि औपचारिक रूपमा हाम्रो भैलो समापन हुनेछ।
धेरै धेरै धन्यवाद छ लक्ष्मणजी, तपाईँले यो हाम्रो देउसी भैलोमा सधैँ आएर हाम्रो यो प्रस्तुतिलाई क्यामेराको मार्फतबाट विश्वभरि पुर्याउनुहुन्छ। विशेष गरी हाम्रा भैले टिमका सम्पूर्ण साथीहरू जो विगत 7-8 वर्षदेखि यही रफ्तारमा नाचिरहनु भएको छ, गाइरहनु भएको छ र हामी बिस्तारै परिष्कृत पनि हुँदै गएका छौँ। एकपछि अर्को राम्रो भएको छ भन्ने मलाई लागेको छ। र म सम्पूर्ण युनिटका साथीहरू जो मादल बजाउने, गाँच्ने, गाउने सम्पूर्ण साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म यो भैलो टिकाउनलाई हामीलाई जो दाताहरूले निरन्तर सहयोग गरिरहनु भएको छ त्यसका कारणले मात्र हामी यो स्थानसम्म आउन सफल भएका छौँ। हामीले गुल्मी अर्घाखाँची लगायत पश्चिमेली जिल्लाहरूमा हुने मौलिक देउसी भैलो काठमाडौँमा पनि गरौँ भन्ने हिसाबले यो आयोजना गरिरहेछौँ र निरन्तरता दिइरहेछौँ। यसपालि अलिकति जेनजीको आन्दोलन कारणले हामीले धेरै ठाउँमा यो देउसी भैलो देखाउन सकेनौँ। विविध कारणले गर्दा हामीलाई धेरै ठाउँमा निमन्त्रणा गर्दा गर्दै पनि टाइमको पाबन्दी 9 बजेको कुराहरू थिए, ती कारणले गर्दा हामीले यसलाई लामो गराउन सकेनौँ। मैले पुनः भन्दैछु, यो हाम्रो युनिटमा जति पनि अद्भुत कलाका क्षमता भएका भाइ बहिनीहरू हुनुहुन्छ, विशेष गरी हाम्रो एउटा युनिक बहिनी अमृताको जुन खालको मादल बजाइ छ त्यसले पनि हाम्रो भैलोको एउटा आकर्षण बढाएको मैले महसुस गरेको छु। अब चेलीबेटीहरूले तिजमा अरू अरू कार्यक्रममा प्राय मादल बजाए पनि देउसी भैलोमा निरन्तर बजाएको कमी नै देखिन्छ। लगायत मैले भने सम्पूर्ण यहाँ जति पनि हाम्रो अग्रज हुनुहुन्छ, हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई हामीले प्रस्फुटन गर्ने अवसर पाएका छौँ र यो सम्पूर्ण टिमलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै आगामी वर्षमा अझै यसलाई थप व्यवस्थित र परिष्कृत गर्दै हामीले देउसी भैलो कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्दै यसपालिको तिहारबाट सबैलाई भैले टिम पनि बिदा हुन्छौँ। धन्यवाद।